के तपाईले टिकटक चलाउन पाउनु भएको छैन? अब ढुक्क हुनुहोस्। सरकारले प्रतिबन्ध लगाएको करिब 10 महिनापछि टिकटक खोल्ने तयारी गरेको छ। चिनिया पक्षको पटक पटकको आग्रहपछि प्रधानमन्त्री केपी शर्मा ओलीले टिकटक खोलाउने तयारी गरेका छन्। अभिव्यक्ति स्वतन्त्रताको नाममा छाडा, घिनलाग्दा, उत्तेजक र व्यक्तिको मानमर्दन गर्ने जस्ता गतिविधि बढेको भन्दै तत्कालीन प्रचण्ड सरकारले प्रतिबन्ध लगाएको टिकटक ओली सरकारले खोल्ने तयारी गरेको हो। प्रचण्ड सरकारले टिकटक प्रतिबन्ध लगाएदेखि नै चिनिया पक्षले पटक पटक खुलाउन पहल गर्दै आएको छ, जसका कारण प्रधानमन्त्री ओलीले मातहतका निकायलाई टिकटक खोल्न निर्देशन दिएका छन्, जसका कारण केही दिनभित्रै टिकटक खोल्ने सरकारले तयारी थालेको छ। 2080 कार्तिक 27 गते प्रचण्ड सरकारले टिकटक प्रतिबन्ध गर्ने निर्णय गरेको थियो। टिकटक प्रतिबन्धपछि प्रचण्डको चर्को आलोचना पनि भयो। त्यसबेला नेपालस्थित चिनिया राजदूत छङ सोनले त प्रचण्डलाई भेटेर टिकटकमाथि लगाएको प्रतिबन्ध हटाउन भन्दै आपत्ति जनाएका थिए। तर प्रचण्डले राजनीतिक अभिप्रायले नभई सामाजिक संवेदनशीलतालाई मध्यनजर गर्दै प्रतिबन्ध लगाएको भनेर चिनिया पक्षलाई जवाफ दिएका थिए। तथापि चिनिया पक्षले पटक पटक टिकटक खुलाउन लबिङ गरिरहेको थियो, जसका कारण नयाँ प्रधानमन्त्री ओली टिकटक खुलाउन तयार भएका हुन्। ओलीले टिकटक खोल्ने तयारी थालेपछि टिकटकका शुभचिन्तक र प्रयोगकर्ताहरू हौसिएका छन्। प्रतिबन्ध लगाउनु अघि टिकटकको सिंगापुर स्थित कार्यालयका प्रतिनिधिलाई डाकेर प्रचण्ड सरकारले व्यक्तिको चरित्र हत्या गर्ने, शान्ति सुरक्षाको अवस्था बिगार्ने, जातीय, भाषिक र धार्मिक सद्भाव खलबल्याउने र राष्ट्रिय एकता तथा राष्ट्रिय हितमा असर पार्ने लगायतका प्रयास भएको भन्दै आपत्ति जनाएको थियो। त्यसपछि टिकटकले नेपालका सबै कानुन र शर्त मान्ने लिखित पत्र मार्फत प्रतिबद्धता पनि जनाएको थियो। तर सरकारले टिकटकमा प्रतिबन्ध लगाई छाड्यो। त्यसयता चिनिया राजदूत छङ सोङले हरेक जसो राजनीतिक भेट हुँदा टिकटक खोलिदिनु पर्यो भन्दै सरकारलाई आग्रह गर्दै आएका थिए। यति मात्र होइन, करिब 10 महिनाको अवधिमा टिकटकले प्रतिबन्ध फुकुवाको माग गर्दै 8वटा पत्र पनि नेपाललाई पठाइसकेको छ। तर अघिल्लो सरकारले टिकटक नखोल्ने अडान कसेर बस्यो। यता टिकटक प्रतिबन्धले वाक तथा अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी संवैधानिक अधिकार खोसिएको भन्दै सर्वोच्च अदालतमा 14वटा छुट्टा छुट्टै रिट दायर भयो। तिनलाई एकमुष्ट हेर्ने गरी अदालतले आगामी असोज 14 का लागि पेशी तोकेको छ। सरकारले प्रतिबन्ध लगाए पनि भिपिएन र ओपन डिएनएसको सहयोगमा टिकटकको प्रयोग भने रोकिएको छैन, जसले गर्दा प्रतिबन्ध पछिको समयमा पनि नेपालमा यो सबैभन्दा बढी ब्यान्डविथ खपत गर्ने माध्यमहरूमा पर्छ। यति मात्र होइन, टिकटकमा प्रतिबन्ध लगाउँदा नेपालले ठूलो नोक्सानी बेहोर्नु परेको छ। क्यास सर्भर विस्थापित भई अन्तर्राष्ट्रिय ब्यान्डविथ आयात बढ्दा नेपालले करिब 10 महिनामा 1 अर्ब 78 करोड भन्दा बढी गुमाएको छ। एनसेलले सार्वजनिक रूपमा टिकटक बन्द हुँदा प्रति महिना 60 करोड बराबरको आम्दानी गुमेको अभिव्यक्ति नै दिएको थियो। खास गरी नेपाली भाषा प्रयोग भएका कतिपय अश्लील सामग्रीलाई टिकटकको प्रणालीले नचिन्दा फिल्टर नहुने समस्या छ। त्यसैलाई ध्यानमा राखेर टिकटकले सामग्री फिल्टरिङ र मध्यस्थता बढाउन नेपाली भाषाको सोर्स पनि अनबोर्ड गर्ने प्रतिबद्धता गरिसकेको छ। टिकटकको सोसियल गाइडलाइन्स पालना भए नभएको हेर्न मात्रै 60 जना जनशक्ति नेपालमा व्यवस्थापन गरिएको टिकटकको दावी छ। यसरी पटक पटक चिनिया पक्षको तागेदापछि सरकारले प्रतिबन्ध लगाएको टिकटक खोल्ने तयारी गरेको हो। हुन त नेपाल मात्र होइन, हाल 30 भन्दा बढी देशमा टिकटकमाथि आंशिक वा पूर्ण प्रतिबन्ध छ। भारतले त सन् 2020 मै टिकटकमाथि पूर्ण प्रतिबन्ध लगाएको थियो भने अमेरिकामा सीमित प्रतिबन्ध छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।